आजभोलि बर्खाको सिजन चलिरहेछ। बर्खाको सिजनमा मेन प्रब्लम जुन हामीले फेस गर्छौँ त्यो भनेको पानी जम्मा हुने प्रब्लमहरू हुन्छ। त्यो पानी जम्मा भएर भेक्टर बोर्न डिजिजेस भनेको जस्तै लामखुट्टे, यिनीहरूबाट टोकेर समस्याहरू हुने, भाइरल समस्याहरू हुने, यिनीहरूको सम्भावना बढी हुन्छ। अर्को कुरा झाडापखालाको समस्या बढी हुँदै जान्छ, किनकि पानी जुन हामीले सेवन गर्छौँ त्यसमा सङ्क्रमण हुनसक्छ। त्यो बाहेकमा भाइरल इन्फेक्सन इन जेनरल बच्चाहरूमा बढी फैलिन्छ। सो यसको कारणले गर्दा बच्चाहरूमा आजभोलि हामीले फ्रिक्वेन्टली हेरिरहेको ओपिडीहरूमा ज्वरो आएर बच्चाहरूमा धेरै सम्भावना देखिरहेको छ, समस्या देखिरहेको छ। प्राइमरी प्रिकसन मेरो विचारमा बढी जरुरी हुन्छ यसमा। जस्तै हात जुन हामीले कोरोना फेजमा हामीले सुनेको थियौँ, हात मजाले साबुन पानीले धुने, खाना मजाले पकाएर खाने, यिनी कुराहरूमा बढी ध्यान दिनुपर्छ। भाइरल इन्फेक्सन घरमा कसैलाई छ, आमा बुवामा कसैलाई छ भने बच्चालाई सर्ने सम्भावना वा एउटा बच्चामा छ भने अर्को बच्चामा सर्ने सम्भावना बढी हुने कारणले गर्दा कसैलाई पनि घरमा सङ्क्रमण छ भने त्यो मान्छेसँग हामीले एउटा नेचुरल डिस्टेन्स जति हामी क्रिएट गर्न सक्छौँ त्यो गर्नुपर्ने जरुरी हुन्छ। र इनकेस यस्तो पोइन्ट छ जसमा चाहिँ हामीले डिस्टेन्स कुनै कारणले क्रिएट गर्न सक्दैनौँ, जस्तो आमालाई समस्या छ, आमालाई इन्फेक्सन भएको छ, ज्वरो आइरहेछ, दुध खुवाउनु पर्ने छ भने त्यस्तोमा हात मजाले साबुन पानीले धुने, मास्क लगाउने र बच्चालाई त्यसपछि स्तनपान गराउने। त्यो बाहेक अरू घर नजिकै कुनै भागमा पानी जम्मा भएर बसेको छ भने त्यो ठाउँमा हामीले पानी सकभर सफा गर्ने, जुन पानी सेवन गरिरहेछौँ त्यसलाई मजाले फिल्टर छ भने फिल्टरको पानी प्रयोग गर्ने, होइन भने चाहिँ मजाले उमालेर पानी, सेलाएको पानी सेवन गर्ने कोसिस गर्नुपर्यो। अर्को मच्छरहरूसँग बच्नु पर्यो, लामखुट्टेसँग बच्नलाई हामीले नेटको प्रयोग गर्न सक्छौँ। नेट सरकारले पनि उपलब्ध गराएर हुन्छ। सो त्यो यिनीहरू बेसिक प्रिकसनहरू हामीले लिन सक्यो भने बच्चाहरूमा रुगाखोकी, ज्वरो यिनीहरू इन्फेक्सनबाट बच्ने सम्भावना बढी हुन्छ। अब बच्चाको खतराको लक्षणहरूमा मुख्य ध्यान दिनुपर्छ। ज्वरो सामान्यतः हामीले नापेर हेर्नुपर्ने, मेरो विचारमा एउटा सन्देश म दिन चाहन्छु। शरीर तातो हुन सक्छ, तर शरीर तातो पनि ज्वरो छ कि छैन यो थर्मोमिटरले नापेर थाहा हुन्छ। त्यो थर्मोमिटरले हामीले शरीरको तापक्रम 100.4 भन्दा माथि पुगिरहेछ भने त्यस्तोलाई हामीले ज्वरो भन्छौँ। ज्वरो छ भने ज्वरोको औषधि हामीले सामान्यतः घरमा युज गर्न सक्छौँ। यो कुराहरू दिएर हामीले आमा बुवा वेट पनि गर्न मिल्यो, 1-2 दिनसम्म हामी वेट गर्न सक्छौँ। तर सँगै खतराको लक्षणहरूमा बढी ध्यान दिनुपर्ने जरुरी हुन्छ। जस्तै बच्चाले सास फेर्न गाह्रो भइरहेछ, सासको गति बढिरहेछ, कोखा हानेछ, सास फेर्ने बेला घ्यार घ्यार आवाज आइरहेछ, खाएको जति सबै उल्टी गरिदिएको छ, झट्का हानिरहेछ, यस्तो कुनै समस्या देखिरहेछ भने तुरन्तै चिकित्सकसँग, नजिकैको स्वास्थ्य संस्था वा चिकित्सकसँग सम्पर्क गरेको, जति छिटो सम्पर्क गर्न सक्छौँ त्यति राम्रो।